त्यो बच्चा हुर्काएर हेर्नुहोस् त त्यहाँसम्म लिएर आएको, कति परिश्रम गरेर त्यहाँ अमेरिका जस्तो ठाउँमा पुगेको मान्छे आज आएर मृत्युको शिकार बन्नु पर्दा त दुःख त साह्रै लाग्यो नि।
अब भनिएअनुसार ममता जो अहिलेसम्म भेटिएको छैन ती ममताको मृत्यु भएको घरदेखि 3 मिनट पर मात्रै भनिएको छ। त्यो ठाउँमा चाहिँ आखिर किन त्यस्तो दुर्घटनाहरू नेपालीमाथि भइरहेछ?
नेपालीमाथि भन्दा नि उहाँहरू आफूले आफूलाई नै दुर्घटना बनाउनु भयो जस्तो लाग्यो। ममतालाई मार्यो, अब म पनि मार्छु, म पनि मर्छु भनेर श्रीमानले भनेर अहिलेसम्म आएको छ, तर पुष्टि भइसकेको छैन। अब कसले मार्यो त यो प्रमाणित हुन बाँकी नै छ। तर मरेर समस्याको समाधान हुन्छ भन्ने चाहिँ कायरले मात्रै मार्छ र मर्छ, म चाहिँ त्यो भन्छु। एउटा सङ्घर्ष गरेर खान नसक्ने मान्छे चाहिँ त्यो मान्छे नै होइन। त्यसैले गर्दा डिभोर्स अधिकांश बढेको हो। त्यही नसोचौँ, विश्वासमा बढौँ। माया प्रेम हुन्छ नि, माया प्रेम भने चुम्मा चाटीमा मात्रै माया प्रेम बढ्ने होइन नि त, माया प्रेम विश्वासमा बढ्ने हो। त्यसैले गर्दा त्यस्तो विश्वास गरेर बिहा गर्नुहोस्। र अब तपाईँ एरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने त तपाईँले चिन्दा ओर्दा अधिकांश अहिले डिभोर्स नै छ। एरेन्ज म्यारेजको भन्दा लभ म्यारेजको बढी डिभोर्स भएको छ। मैले अघि नै यो सबै भनिहालेँ तपाईँलाई। पहिला आकाशकै तारा झरौँला भनेर लभ गरे हुन्छन्, पछि आकाशको तारा होइन जमिनको माटो पनि खन्न नसक्ने हुन्छन्। त्यसैले गर्दा डिभोर्स हुन्छ। विचार गरेर बिहा गर्नु हुँदैन भन्ने चलन छ। अहिले त समान अधिकार छ, कसैले कसैलाई औँला उठाउने छैनन्। आफूलाई जीवनसाथी मनपर्छ बिहा गर्न पाइन्छ।
श्रीमान श्रीमतीभित्रको मुख्य द्वन्द्व हुनुको कारण चाहिँ के हो?
सबभन्दा त ठुलो पैसा रहेछ मैले चाहिँ देखेको अधिकांश सम्पत्ति द्वन्द्व। अर्को कुरा जुन केटी मान्छे चाहिँ आफैसँग वफादार होस्, आफ्नी स्वास्नी चाहिँ श्रीमती चाहिँ कसैतिर नलागोस्, कतैतिर नहेरोस्।
अमेरिकामा उनकै छिमेकी उनकै घर नजिकैको एउटा दुर्घटना घट्यो।
हजुर,
त्यो दुर्घटनाले चाहिँ अहिले तपाईँकै बहिनीले जस्तो सहेर बस्दाखेरि यो दुर्घटना घट्यो कि अर्थात् आफ्नो कुनै त्यो लाज ढाक्नको लागि चाहिँ उहाँहरू यो संसारबाट त्याग्नुभयो?
अब हेर्नुहोस् त, यो त सत्य तथ्य केही समाचार पनि अहिलेसम्म बाहिर आएको छैन र कसले मार्यो भन्ने पनि यकिन भइसकेको छैन, यो छानबिनको क्रममा छ। र बिचरा त्यो म त श्रीमान र श्रीमतीको झगडा पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ, उहाँहरू मर्नुभयो, तर त्यो बच्चाहरूको त्यो के दोष त? त्यो बच्चा, त्यो सानसाना कलिला बच्चालाई गोली ठोक्ने कसरी हिम्मत भयो होला? त्यो देख्दा चाहिँ साह्रै रुन मन लाग्यो। अर्का देशमा कति दुःख गरेर त्यो बच्चा हुर्काएर हेर्नुहोस् त त्यहाँसम्म लिएर आएको, कति परिश्रम गरेर त्यहाँ अमेरिका जस्तो ठाउँमा पुगेको मान्छे आज आएर मृत्युको शिकार बन्नु पर्दा त दुःख त साह्रै लाग्यो नि। आफ्नो नेपाली छोराछोरी हुन् नि त उहाँहरू।
अब प्रहरीले जसरी अहिले पक्राउ त गरेको छैन आरोपित व्यक्तिलाई, तर भनिएको छ कि उनकै श्रीमानले मारेको हो, जुन आर्थिक अवस्था कमजोर भएकै कारण भनिएको छ। सपनाको देश अमेरिका गएको व्यक्तिलाई पनि त्यो खालको दुर्घटना घट्छ?
जति हामी विदेशमा गएर रुखमा पैसा फल्ने होइन, पक्कै पनि यो सबैले बुझौँ। म हात जोडेर अनुरोध गरेँ, किनभने म पनि धेरै वर्ष विदेश बसेको मान्छे हो। त किन बसिस् त भन्नुभयो होला, त्यहाँ पनि पटक्कै पनि सुख छैन। 12 घन्टा 14 घन्टा दुःख गरेर अर्काको गुलाम गरेर सबैलाई नपर्ला, एजुकेटेड हुनुहुन्छ सबै नपर्ला, तर अधिकांश मान्छेलाई हेर्नुहोस् यहाँ बे हामी यस्तो रमाएर बिरामी भयो भने 10 दिन सुतेर खाँदा पनि छिमेकीबाट लिएर आएर भए पनि हामी गर्जो चलाउँछौँ, तर विदेशमा त्यस्तो हुँदैन। काम गर्न सकेन भने खान पाइँदैन। हामी जति नेपालमा बसी नि सुखी छौँ नि, विदेशमा त्यति गाह्रो छ। विदेशमा सजिलो छ र पैसा त्यसै रुखमा फलेको छ र मान्छेहरू छन् विदेश गएपछि रुखबाट पैसा फल्छ जस्तो गर्छ, त्यो एकदम नै गलत हो।
यो घटनालाई, यो जुन चारजनाको मृत्युको कारण जातीय द्वन्द्व पनि भनिएको छ, हाम्रो नेपाली समाजले जातीय मान्छ ठिक छ, तर अमेरिका जस्तो देशमा पनि जातीय द्वन्द्वको कारण दुर्घटना घट्यो होला भन्ने पत्याउन
हजुर, अमेरिका गएर त्यो नेपाली मानसिकता हट्छ र पक्कै पनि हट्दैन। यहाँ तपाईँले सुन्नु भएको छैन होला, हामी छोराछोरी बरोबर भन्छौँ, अमेरिकाबाट छोरा पाउनलाई भनेर यहाँ लाखौँको फोन आउँछ। यो बरोबर भए त यहाँ जातीय कुरा गर्छौँ हामी, दुई जात भन्छौँ, अमेरिका जस्तो गएको ठाउँमा भन्छौँ, तर जस्तो भए पनि नि यहाँ हाम्रो मानसिकता त्यही छ। हामी दुई जात मानौँ, एउटा केटा एउटा केटी, तर हामी परिवर्तनको ठुल्ठुलो भाष्य गर्छौँ, तर परिवर्तन गर्न सकेका छैनौँ। यसैले गर्दा यो हिंसा पनि भएको हुनसक्छ।
तपाईँलाई के लाग्छ, त्यो घटना जातीय कारण कि आर्थिक कारण जस्तो लाग्छ?
त्यो दुइटै हुनसक्छ, आर्थिक कारण पनि हुनसक्छ, जातीय कारण पनि हुनसक्छ। त्यसैले गर्दा मैले त अघि नै भने धेरै गाह्रो छ नि अर्का देशमा बच्चाहरू पढाएर आफू बाँचेर त्यसपछि घरका परिवारले अमेरिका गएको छ भने हुन्छ, दुई चार पैसाको आश गरे हुन्छन्। हेर्नुहोस्, परिवार पनि पाल्नु पर्यो, कति दुःख गरेर बाबुआमाले त्यहाँ पुर्याएको हुन्छ, त्यो बाबुआमा नि हेर्नै पर्यो। त्यसैले गर्दा हरेक सङ्कटले गर्दा मरेर समाधान खोजिन्छ त्यो, तर त्यो बच्चाहरूको के दोष थियो?
अब भनिएअनुसार ममता जो अहिलेसम्म भेटिएको छैन ती ममताको मृत्यु भएको घरदेखि 3 मिनट पर मात्रै भनिएको छ। त्यो ठाउँमा चाहिँ आखिर किन त्यस्तो दुर्घटनाहरू नेपालीमाथि भइरहेछ?
नेपालीमाथि भन्दा नि उहाँहरू आफूले आफूलाई नै दुर्घटना बनाउनु भयो जस्तो लाग्यो। ममतालाई मार्यो, अब म पनि मार्छु, म पनि मर्छु भनेर श्रीमानले भनेर अहिलेसम्म आएको छ, तर पुष्टि भइसकेको छैन। अब कसले मार्यो त्यो प्रमाणित हुन बाँकी नै छ। तर मरेर समस्याको समाधान हुन्छ भन्ने चाहिँ कायरले मात्रै मार्छ र मर्छ, म चाहिँ त्यो भन्छु। एउटा सङ्घर्ष गरेर खान नसक्ने मान्छे चाहिँ त्यो मान्छे नै होइन।
अब हामी वीर गोर्खाली भनेर शान पनि गर्छौँ, कहिलेकाहीँ मर्न र मार्न तयार छौँ भन्छ।
हजुर,
त्यो भन्दै गर्दा र यो अहिले परिवार नै सखाप हुने घटनाले चाहिँ कतै हामी आफ्नो बहादुरी देखाइरहेको छैन?
बहादुरी आफूले आफूलाई मारेर बहादुरी देखाउने हो र आइलाग्नेलाई जाइलाग्ने मात्रै हो, तर बहादुर देखाएर अर्काको ज्यानै लिनु चाहिँ त्यो चाहिँ कायर हो।
भनेपछि कहिलेकाहीँ यस्ता विभिन्न खालका घटना नघट्नको लागि तपाईँको बहिनी मधु छेत्रीले चाहिँ लाइभमा आएर भने नि मनको पीडा पोख्यो भने यो घटना कम हुन्छ।
मनको पीडा भनेर सबै भएभरको आफ्नो घरायसी कुरा बोल्नुपर्छ भन्ने छैन। सामाजिक सञ्जाल भने रमाइलो गर्ने ठाउँ हो, कुनै पनि सन्देशमूलक कुरा गर्ने ठाउँ हो र दुरुपयोग गर्ने ठाउँ पनि होइन। भएभरको घरको कुरा आएर पोख्नुपर्छ भन्ने छैन। आफूलाई पीडा परेपछि पोख्ने ठाउँ नभएपछि सामाजिक सञ्जालमा पोख्यो भने ज्यान चाहिँ बच्छ है, किनभने पीडा सबैलाई हुन्छ, सबै पीडा सेयर गर्नुपर्छ भन्ने नै छैन।
भनेपछि कहिलेकाहीँ आँसु अरूको सामु झार्दा पनि मन हल्का हुन्छ भने चाहिँ यदि साँच्चीकै मर्न र बाँच्नको दोसारमा हुनुहुन्छ भने लाइभ आएर केही कुरा
बोल्नुहोस्, सामाजिक सञ्जालमा बोलेर तपाईँहरूको धेरै उद्धार चाहिँ हुन्छ। जसरी अहिले मधुको भएको छ, ममता काफ्लेले जसरी ज्यान गुमाउनु पर्यो त्यसरी ज्यान चाहिँ कसैले पनि नगुमाऊ। तपाईँलाई जति पीडा छ बरु सामाजिक सञ्जालमा आएर रोइदिनुहोस्, त्यहाँ तपाईँलाई सहयोग हुन्छ, हरेक कुराको तपाईँलाई त्यहाँ क्षतिपूर्ति आउन सक्छ।
भनेपछि आफ्नो मनको पीडा गुम्स्याएर राख्दा यो विस्फोट हुन्छ।
विस्फोट त अवश्य हुन्छ नि, मनको कुरा भएपछि कि मर्न मन लाग्छ, त्यो अब जसलाई पनि हुने कुरा हो। मनको कुरा कसैलाई भन्न पायो भने शान्त होइन्छ नि। त्यसैले गर्दा तपाईँलाई अति नै भयो भने चाहिँ मनको पीडा चाहिँ तपाईँ शान्ति गर्नलाई कि कसैलाई भन्नुहोस् कि सामाजिक सञ्जालमा भन्नुहोस्,
कि कतै लाग्छ अमेरिका जस्तो एउटा खुल्ला देश जहाँ सजिलै हात हतियार बोक्न सकिन्छ, कसैको दुश्मनीको कारण त यो घटना घटेन।
त्यो पनि हुनसक्छ। त्योभन्दा पनि सहजै रूपमा हात हतियार भएपछि दुरुपयोग भयो, के भएर ठ्याक्क मार्दै गएर आनन्दले जेलमा मासुभात खाएर बस्न पाइन्छ, किन म यो तनाव लिने, त्यो पनि हुनसक्छ। र आवेगमा आएर पनि मारेको हुनसक्छ, आवेग मान्छेले रोक्न सक्दैन, त्यो कारणले हुन्छ। तर ज्यान त चारवटाको गयो, हाम्रो नेपाली परिवारको त ज्यान गयो नि त, त्यो त साह्रै नै दुःख लागेको छ।
तपाईँ आफैमा पनि सक्षम चेली भएको हिसाबले छोरी चेलीहरूलाई कुनै दुर्घटना घट्दैछ भने आफूमा आफै आत्मनिर्भर हुनको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
आफूले आफूलाई चाहिँ कन्ट्रोल राख्नु सबभन्दा पहिला। हेर्नुहोस्, गरेर भगवान्ले बनाइदिएका हातखुट्टा छन्, हामी गरेर खान सक्छौँ, कोहीसँग निहुरिनु पर्दैन, कसैसँग झुक्नु पर्दैन। काम गर्न लाज नमान्नुहोस्। मेरो विचारमा चाहिँ काम सानो ठुलो पक्कै पनि हुँदैन, काम गरेर खानुहोस्। अधिकांश मान्छेले भाँडा माझेर नि त आफ्नो जीवन उ गरेर चलाएका छन्। हेर्नुहोस् त, भाँडा माझ्न लाज हुन्छ र विदेशमा गएर चाहिँ मस्काउन लाज नहुने, नेपालमा बसेर मस्काउन लाज हुँदैन। त्यसैले काम गरेर खानुहोस्, मर्ने र मार्ने भन्दा पनि काम सानो ठुलो हुँदैन, काम गर्नुहोस्। काम गरेपछि हरेक कुराको सहज हुन्छ।
तपाईँले साँच्चीकै चिन्नु पर्दा एउटा विवाहित जोडी र नव भर्खरै विवाह गरेका र विवाह गर्ने तयारी रहेका युवाहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
तपाईँ भर्खरै बिहे गर्न चाहनुहुन्छ भने तपाईँको लभ म्यारिज हो भने पनि तपाईँहरू सबै कुरा भोगिसकेका हुन्छ, बुझिसक्नु भएको हुन्छ र तपाईँहरूले त्यही अनुसारको चाहनुहुन्छ। लभ गर्ने जोडाजोडीलाई भन्दैछु म, जब लभ गर्दा आकाशकै तारा झारिदिन्छु म, किनभने लभ गर्दा बल्ल बल्ल भेट भए हुन्छ, बल्ल बल्ल भेट्न पाइन्छ। त्यसैले गर्दा आकाशकै तारा झर्छु, योभन्दा यो संसारमा मेरो कोही छैन भन्ने हुन्छ। बिहा गरेपछि त्यो अवश्य टाढा हुन्छ, किनभने त्यही श्रीमती पाल्न नि पर्यो, आमा बाउ पाल्नु नि पर्यो, त्यसबाट फेरि सन्तान जन्मिन्छन्, सन्तानको नि रेखदेख गर्नु पर्यो। जुन बेला नि पहिलाको जस्तो आकाशको तारा गर्ने माया प्रेम चुम्मा चाटी हुँदैन। त्यसैले गर्दा डिभोर्स अधिकांश बढेको हो। त्यही नसोचौँ, विश्वासमा बढौँ। माया प्रेम हुन्छ नि, माया प्रेम भने चुम्मा चाटीमा मात्रै माया प्रेम बढ्ने होइन नि त, माया प्रेम विश्वासमा बढ्ने हो। त्यसैले गर्दा त्यस्तो विश्वास गरेर बिहा गर्नुहोस्। र अब तपाईँ एरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने त तपाईँले चिन्दा ओर्दा अधिकांश अहिले डिभोर्स नि सर।
एरेन्ज म्यारेजको भन्दा लभ म्यारेजको बढी डिभोर्स भएको छ। मैले अघि नै यो सबै भनिहालेँ तपाईँलाई। पहिला आकाशकै तारा झरौँला भनेर लभ गरे हुन्छन्, पछि आकाशको तारा होइन जमिनको माटो पनि खन्न नसक्ने हुन्छन्। त्यसैले गर्दा डिभोर्स हुन्छ। विचार गरेर बिहा गरौँ, विचार गरेर विश्वास गरौँ, सबभन्दा ठुलो विश्वास हो। विश्वासमा गऱ्यो भने हरेक चिज ठिक छ।
भनेपछि आफ्नो सँगसँगै सन्तानको जसरी हत्या भएको छ त्यो बाटो रोज्नुभन्दा डिभोर्स फेरि उपयुक्त हो भन्नुहुन्छ?
म त त्यही भन्छु, मर्ने र मार्ने भन्दा बरु तपाईँ छुट्टिएर बस्नुहोस्। हरेक नारी पनि छुट्टिएर बस्न सकेका छन्, हरेक एकल महिला पनि छन्, हरेक पुरुष पनि एकल बस्न सक्छन्। होइन भने दोस्रो बिहे गर्नुहोस्। अहिले त धेरै अपर्च्युनिटी छ नि। पहिला जस्तो लोग्नी मर्यो भने विधवा भएर नै बाँच्नुपर्छ भन्ने त्यो चलन पनि छैन र डिभोर्स भएर बिहे गर्नु हुँदैन भन्ने चलन छैन। अहिले त समान अधिकार छ, कसैले कसैलाई औँला उठाउने छैनन्। आफूलाई जीवनसाथी मनपर्छ बिहा गर्न पाइन्छ।
श्रीमान श्रीमतीभित्रको मुख्य द्वन्द्व हुनुको कारण चाहिँ के हो?
सबभन्दा त ठुलो पैसा रहेछ मैले चाहिँ देखेको, अधिकांश सम्पत्ति द्वन्द्व। अर्को कुरा जुन केटी मान्छे चाहिँ आफैसँग वफादार होस्, आफ्नै स्वास्नी चाहिँ श्रीमती चाहिँ कसैतिर नलागोस्, कतैतिर नहेरोस्, आफू चाहिँ अर्काको स्वास्नीतिर पनि लालायित हुँदा पनि त्यसलाई पनि श्रीमतीले एक्सेप्ट गरोस् भन्ने यस्ता कुराले गर्दा चाहिँ अधिकांश डिभोर्स बढेको।
भनेपछि शङ्का।
शङ्का नगरौँ, शङ्काले लङ्का पिट्छ। दुईजना बसेर कुरा गरौँ, त्यसको निष्कर्षमा पुगौँ। कसैले कसैलाई मार्ने र काट्नेतिर नजानु, चित्त बुझ्दैन छुट्टिएर बसौँ।
ठिक छ, पछिल्लो समयका धेरै जनताले उठाउन चाहेका अथवा सोध्न चाहेका।